काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले सिंहदरबारबाट दुईजना बाल श्रमिकहरूको उद्धार गरेको छ। विश्व बाल श्रम विरूद्धको दिवसको दिन पारेर महानगरपालिकाले देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको केन्द्रीय क्यान्टिनमा रहेका दुई बाल श्रमिकको उद्धार गरेको हो। उनीहरूलाई महानगरको बाल उद्धार टोलीले सिंहदरबार भित्रै केन्द्रीय सर्भिस सेन्टरको भवनभित्र रहेको केन्द्रीय चमेना गृहबाट उद्धार गरेको हो। यसअघि काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले 19 जना बालिका र 18 जना बालक गरी 37 जना बाल बालिकालाई जोखिमबाट उद्धार गरेर यति बेला विभिन्न संरक्षण गृहहरूमा राखेका छन्। उद्धार गरिएका बालबालिकाहरू घरेलु श्रमिक, होटल र होस्टेल, यातायात क्षेत्रका बालबालिकाहरूले आफू जोखिममा रहेको खबर गरेपछि उद्धार गरिएको हो। महानगरको उद्धार टोली सिंहदरबारभित्र रहेको अन्य मन्त्रालयको चमिना गृह अर्थात क्यान्टिनमा समेत जाँदैछन्। जोखिममा रहेका बालबालिकाहरूलाई रातो, पहेँलो र हरियो वर्गमा राखिन्छ। 12 वर्षभन्दा कम उमेर भएका, दैनिक 7 घण्टा भन्दा धेरै काम गर्नुपर्ने, यौन हिंसा र दुर्व्यवहारको सामना गरेका वा गरिरहेका बालबालिकाहरूलाई रातो वर्गमा राखिन्छ। त्यस्तै दैनिक 2देखि 5 घण्टासम्म काम गर्नुपर्ने, कुटपिट र गाली गलौज गर्ने गरिएको, पेटभरि खाना नदिएको, निन्द्रा पुग्ने गरी सुत्न नदिएका बालबालिकाहरूलाई पहेँलो वर्गमा राखिन्छ। मायालु व्यवहार र बोली वचन पाएका, पर्याप्त मात्रामा शैक्षिक सामग्री उपलब्ध गराइएका, घर परिवारसँग नियमित सम्पर्क गर्न पाएका, सामान खाना पाएका र सुत्नका लागि खाट र कोठा पाएका बालबालिकालाई हरियो वर्गमा राखिएको छ। यी मध्ये अहिले रातो वर्गमा रहेका बालबालिकाहरूलाई उद्धार तथा जोखिम व्यवस्थापन गर्ने गरिएको काठमाडौँ महानगरपालिकाको उद्धार टोलीले जनाएको छ।